हेलो अनि सम्पूर्ण इष्टमित्र आफन्ती मान्यजनहरूमा साइन अनुसारको ढोग नमस्कार गर्दै भिडियोमा सम्पूर्णलाई स्वागत गरेँ। आज छु म घोराही 4 लक्ष्मीपुरको बराह क्षेत्र टोलको बराह मन्दिरमा। यो चाहिँ भण्डारी धनञ्जय गोत्रीय भण्डारी भाइबन्धुहरूको कुल मन्दिर अनि बराह मन्दिरको प्राङ्गण हो। आज बुद्ध जयन्ती, उभौली पर्व अर्थात् वैशाखी पूर्णिमा हामी भाइबन्धु धनञ्जय गोत्रीय भाइबन्धुहरूले पुजिने गरेको र परापूर्व कालदेखि बडा बाजे जिजु बाजेबाट चलिआएको रीति र हामीहरूले संस्कारलाई गर्दै आएको र आज विशेष गरी आफन्ती परपाहुना हामीहरूले बुवा बाजेबाट सिकेको अनि आफूले जानेको विधिवत रूपमा धुप अनि धार हाली आजको पूजा चाहिँ हामी गर्न गइरहेका छौँ। र भिडियो कुन देश कताबाट हेर्दै हुनुहुन्छ, आशा छ भिडियोलाई मन पराइदिनुहुनेछ, सेयरका साथसाथै कमेन्ट लाइक पनि गर्नुहुनेछ। कहाँनिर के सुधार गर्नुपर्ने हो भनिदिनु होला। र विशेष गरी आज चाहिँ हाम्रो भाइबन्धुहरूमा नयाँ अन्न चढाउने पनि भनिन्छ र हामीले चढाएका नयाँ जस्तो गहुँ जौँहरू यो पूर्णिमा नपुज्दासम्म नयाँ चिजहरू चाहिँ हामी भण्डारी भाइबन्धुहरूले चाहिँ नखाने र योमा आज धार धुप परेपछि चाहिँ घरमा चढाएको हुने अनि खान पाउने एउटा चलन पनि छ।
बाहिर बसी हामीले कुराहरू हेर्नुपर्छ। यो हाम्रो संस्कार हो।
आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ। विधिवत रूपमा जति सके मैले भिडियोहरू कैद गरेको छु, अन्यथा नलिदी हेरिदिनु होला। यो कुनै प्रचार प्रसार भन्दा पनि आफ्नो धर्म संस्कृति, आफ्नो रीतिरिवाज अनि आफ्नो परम्परालाई जगेर्ना गरौँ, आत्मसात गरौँ, हातेमालो गरौँ अनि अगाडि बढौँ। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो सेतो कपडा लगाउनु भएका बुवाहरू अग्रज, उहाँहरूबाट हामीले केही सिक्नुपर्छ। हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, उहाँहरूले चाहिँ बाती बनाउँदै हुनुहुन्छ। आज चाहिँ टोटल्ली घिउमा गरिन्छ, घिउको काममा चाहिँ बत्ती हालिन्छ, यो कपडाले बेरेर यो चाहिँ बत्ती बनाइन्छ भने यतातिर चामल ध्वजा भेटी चढाएका सङ्कलन हुँदैछन् घिउहरू। सम्पूर्ण मान्यजन इष्टमित्रहरू आउनुभएको छ। यो चाहिँ एउटा भेटघाटको कार्यक्रम पनि हो, एउटा विशेष हाम्रो पर्व पनि हो। यसलाई चाहिँ अन्यथा नलिदिनु होला। जेठासी पूर्णिमा भनिन्छ, तर पनि हाम्रो चाहिँ वैशाखमा पुजिने हुनाले वैशाखमै पर्छ, तर जेठासी पूर्णिमा चाहिँ भन्ने चलन छ।
यो देखाउनु पर्यो।
यो चाहिँ अब सुधार गर्नुपर्ने हो अथवा यही चलन चल्ने हो, यो तपाईँहरूले चाहिँ मनन गरिदिनु होला। र यो हाम्रो मैले थाहा पाउने बेलाबाटको यो बराह मन्दिरको हो, कुल मन्दिरको चाहिँ माथि हाम्रो पोहोर साल। दाजु के छ, आराम हुनुहुन्छ? ल ढोकाएर।
जेठाजु
यो चाहिँ मेरो भाइ,
वैशाखी पूर्णिमा, जेठाजु पूर्णिमा भनिए तापनि वैशाखमा पर्ने पूर्णिमालाई
नामाकरण चाहिँ जेठासी पूर्णिमा भए तापनि वैशाखमा वैशाखी पूर्णिमा चाहिँ पुजिने र योको पूर्णिमा र स्वर्गद्वारीको मेला चाहिँ आजै लाग्छ नि, तँलाई थाहा छैन?
दिने चाहिँ एकैसाथ एकै दिन
एकैसाथ लाग्छ र समय र साइज जुर्यो भने हामी चाहिँ जस केही समय पश्चात हामी चाहिँ जानेछौँ त्यो ठाउँमा होइन, स्वर्गद्वारी भन्ने ठाउँमा पनि।
सरकारहरूको सरसल्लाह
साथीभाइको सरसल्लाह अनुसार यो चाहिँ हाम्रो घोराही 4 लक्ष्मीपुर बराटोल क्षेत्रमा पर्ने स्थान हो र आज हाम्रो कुल पूजाको एउटा सानो टुक्रो पूर्णिमा पूजा होइन र, त्यही त हो नि। एउटा चाहिँ देउता पित्र परापूर्वकालदेखि जिजु बाजे बाजे बुवाहरूबाट पुज्दै आएको र हाम्रो पिँढीसम्म नयाँ फल चाहिँ आजबाट खाने, चोखाउने, चढाउने अनि त्यसपछि चाहिँ नयाँ फल गहुँ मसुरो तोरी भने जस्ता खाने चाहिँ आज बनाउँछौँ हामीले।
नयाँ फललाई चोखाउने, चढाउने विधिवत ढङ्गबाट।
यो चाहिँ हाम्रो सानो पोखरी, यहाँ चाहिँ सार्वजनिक धारा पनि छ, यो बस्ने प्रतीक्षालय भइहाल्यो। यो चाहिँ हाम्रो कुलको मन्दिर, तल्लो हाम्रो बराह मन्दिर अनि हाम्रो चाहिँ सम्पूर्ण भाइबन्धु धनञ्जय गोत्रीय भाइबन्धु लगायत सम्पूर्ण यो धर्मप्रति आस्था राख्ने सम्पूर्ण भक्तजनहरू आज चाहिँ उपस्थिति भई मनमा लागेका कुराहरू देउता सामु माग्ने।
भकाल गर्ने, घन्टी चढाउने, ध्वजा चढाउने, भेटी चढाउने एउटा परम्परा चाहिँ हाम्रो छ। एउटा विश्वास हिन्दू धर्मप्रति आस्था भएका व्यक्तिहरू भने हाम्रो चाहिँ दुईवटा गेट छ यहाँ, एउटा कुल्का मन्दिर जाने गेट, एउटा बराह मन्दिर जाने गेट। यो चाहिँ हाम्रो लोकेसन हो। यो चाहिँ हाम्रो अब के के बन्छ यहाँ सबै बन्नेवाला छ पछि भिडियोहरू। हाम्रो अधिकारी दाईहरू आउनु भएको छ, उहाँहरूको पनि छ कि आज पूर्णिमा। केही क्षणमा चाहिँ हाम्रो विधिवत रूपमा चाहिँ पूजा सम्पन्न हुन्छ, पूजा गरिन्छ।
अबको केही छिनमा चाहिँ हामीले धुप हाल्ने कार्यक्रम छ।
अहिले चाहिँ इष्टमित्र आउने चाहिँ चल्ती अनुसार सबै आइरहनु भएको छ।
धैर्य गरेर भिडियो हेरिदिनु होला अन्तिमसम्म। जानेका नजानेका चिजहरू यहीबाट सिक्न पाइन्छ। अब केही छिनमा हामीहरूले चाहिँ हाम्रा पुजारीहरूले चाहिँ धुप हाल्नुहुनेछ
यो हाम्रो घिउ निकाल्ने हुन्छ, यो मुही पारेर ल्याउने। आज हाम्रो गाईको मात्रै कि भैँसी गाई सबैको हो नि, यो घिउ सबैको हुन्छ, घिउ सबैको आयो होइन।
भने अहिले चाहिँ यहाँ उहाँहरूले चाहिँ यो दुधबाट चाहिँ घिउ न्यौनी निकाल्ने हुन्छ र यो बेलुका चाहिँ खाने कार्यक्रम हुन्छ। अब चाहिँ ल धुप हाल्ने कार्यक्रम हाम्रो सुरु भइसक्यो।
सबै त्यही हो के।
फोटो पनि खिच्छ सर, फोटो पनि खिच्छ सर। तँलाई मलाई चाहिन्छ, म ऊबाट नै हाल्छु। त्यो हाम्रो भण्डारीको छ नि त।
अघि बनाएको छ अगाडिबाट सबै पाँचजना सेतो कपाल होला जस्तो। यस्तो हुन्छ कि क्यामेरा फोटो भिडियो गर्दा गर्दै फोटो पनि यहीमा हुन्छ कि ठ्याक्कै भनिदिएको क्या,
सर मेरोमा हुन्छ सर, मेरो हुन्छ सर, मेरो पनि एन्ड्रोइड हो, हुन्छ।
अब भनिदिएको त सजिलो हुन्छ। कहिलेकाहीँ धेरै चिज सिकाइदिएको छु कि मैले तँलाई। होला यो चिजमा 13-14 वर्षपछि म आएँ होइन, यहाँ मलाई कि थाहा छैन होला। भयो अब अहिले अड्काइ।
बनाइराखोस् नि, फोटो खिचिराखोस् नि, फोटो नभएर कम समस्या भएको थियो अहिले। हो तेरो फोटो फेरि देखाएको छ नि हामीले कस्तो बनाउँछस् भन्ने कुरा फेरि।
भिडियो त ठिक छ हुन्छ है,
तेरो फोटो हामीले देखाएको छ नि कस्तो बनाउँछस् फेरि।
एकदम जुम गरेर एउटा
जुम त होइन फोटोमा।
यस्तोमा कसरी खिच्ने?
यता माइफोन हो रे दाइको, यता आइफोनको रहेछ। दिउँसो राम्रो देखिन्छ क्या घाममा।
ठिक छ।
आज हामीले विमोचन गरेर सबैलाई भाइबन्धुहरूमा बाँड्ने कार्यक्रम गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले सबैभन्दा पहिला यो क्यालेन्डरलाई सम्पन्न गर्नका लागि क्यालेन्डरको प्रकाशन समितिमा रहेर काम गर्ने प्रकाश भण्डारीलाई धन्यवाद दिन चाहन्छु। र अझ विशेष धन्यवाद हामीलाई यो प्रकाशन गर्नका लागि केही आर्थिक पनि आवश्यकता पर्ने भएकाले यसलाई हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्ने विज्ञापनदाताहरू, भाइबन्धुहरू, सम्पूर्ण इष्टमित्रलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई एकपटक सम्झन चाहन्छु। सर्वप्रथम त हामीलाई विज्ञापन
खोलेर दिनु न मामा, खोलेर। हो सबै त्यही खोलेर दियो बाबु है।
सबको आगे छ, आगे छ चौतारे मैले बत्ती सल्काए, आगे छ गुर्रा मैले बत्ती सल्काए, आगे छ नरिलो मैले बत्ती सल्काए।
सबमा बानो है, नयाँ नयाँ ध्वजा बानो।
त्यसलाई अलि जुम गरेर हान है त्यसलाई।
खसम बाँकी छ।
अब बजाउनु भन्ने होइन र। खसमको आगे।
सोचेर पुऱ्याएका छन्, जे सोचेका छन् त्यो पुरा होस्, तिमीले जे सोचेछौ त्यो पुरा होस्। जानकारी परिवारमा सब सुखी भएर। हजुर हजुर हजुर, हुन्छ। हजुर हजुर, यहाँको सानसानो बिजनेस छ अरे, त्यो बिजनेस पनि चलोस्, यहाँलाई पनि सन्तोष होस्। जानकारी परिवार जो छ चाहिँ सम्पूर्ण चिजलाई सबै चिजलाई चाहिँ खुसी होस्, तपाईँको व्यापार दुग्रिरहेको एकदमै चाहिँ होस्।
बाजेले भनेर बिजनेस चल्ने हो, फेरि यहाँ गाह्रो छ के।
हे परमेश्वर, यो कसम राम्ररी चाहिँ गरेर हेरिदिनु होला।
ठिक हो, यत्तिको भड्काउनु पर्छ।
हजुर, तपाईँको राम्रो
घाम लाग्यो भने त राम्रो आउँछ क्या, हेर त घाम लागेपछि कस्तो राम्रो आएको है।
लौ। यहाँको
फोटोहरू त्यो अलिक टाढाबाट भएको जस्तो भयो, त्यहाँदेखि अरू सब ठिक छ। फेरि टाढा अलिक टाढाबाट।
तैँले क्यामेरामा कैद गरेकोमा हाम्रो फोटोहरू भिडियो त आएको छ नि,
पुरा होस्।
प्रकाशले गरिरहने कि मैले गरेँ यार, है देखिरहेको छ क्या त।
म भोकर बजाउन गाउँ बडो भिडियो आउँछ।
यो यहाँको नाति पनि सन्तोष खुसी रहोस्, पढोस् लेखोस्,
आदि त के खिच्दो र फोटो यार।
यो घर लाला बाला भैँसी बाली जाउन्, बाख्रा बाली जाउन्, काम गरे गोरु जाउन्, भैँसी मान्छे जाउन्, बाली सब जाउन्, एकदम जाने गरेर राम्रो जे छ भन्ने उताको तिमीले रक्षा गरेन।
उनलाई चाहिँ सोझो सामिलो आउन परोस्, राम्रो होस्। तिम्रा भन्ने सोचेको कुरो विद्या खुलु राम्रो होस्।
सम्भवतः हाम्रो धुप अनि धार हाल्ने कार्यक्रम सकिएपछि अब चाहिँ ध्वजा भेटी चढाउने, त्यसपछि चाहिँ देउरा घर गएर खाजा पकाउने, खाजा खाने अनि त्यसपछि बिदा हुने कार्यक्रम रहनेछ। अन्तिमसम्म भिडियो हेरिदिनुहोला। कताबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रियाको एकदमै खाँचो छ।
ठेका 50 गड्डी 5000 हो।
ए बेसार पनि छैन है बगालो, बेसार र नुन छैन।
झिस्केर
अहिले चाहिँ भारू पैसा आउनु छोडे नि, थोरै आयो कि पहिला जस्तो आउनु छोडे, नत्र त पहिला पहिला त भारू पैसाको मालै आउँथे पन्जाबबाट।
पहिला छोड्यो त पन्जाब, पन्जाब छोड्यो
अनि नेहरू बनाइयो।
2990 नेहरू आयो भारू।
चट्ट जाने भारू पैसा देख्न नि अब त लोभ हुने भन्ने पुरै भतेरै भतेरै भएको त यो त नि। उतातिर खिर
खिर होइन के
आर पुलाउ बिरयानी
यो धनञ्जय गोत्रीयमा पनि हाल्छ,
त्यहीँ हाल्ने मामा यो सबै।
फेसबुकमा नि आउँछ।
लेकान्छ त्यो थप्ने भात थाप्नु लाग्यो। जय नारायण प्रभु। सरी खाऊ बेटा हो, देवताले पनि हो कि होइन बेटा,
देवताले ऐनाले भन्नु न के देवताले।
देवता
तरकारी राइन्दै यो डाडु त्यहाँ राख्नुहोस् कि यो डाडुले यहाँ यी सिस्टम यसलाई बनाउने।
यता फर्केर खाँदा भयो त, यहाँ बसेर खाने त आएको नि। अप्ठ्यारो पऱ्यो नि तैँलाई पर्छ, तैँ अगाडि हो। यो चाहिँ हाम्रो अगुवा टोलीहरूको चाहिँ पहिला पालो आउँछ है।
यो चाहिँ हाम्रो कुल पूजामा चाहिँ जो आफ्नो काम ओहदा अनुसारको अग्रश्रेणीमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
टाउके बगाल यति हो।
टाउके बगाल यति यो चाहिँ
अरू सब उनला त्यो प्रचण्ड रे ऊ केपी जस्तो नहुन्ला त्यही हो।
देख्दा अलिकति भिन्न देखिए तापनि यो चाहिँ हाम्रो परापूर्वकालदेखि दुना टपरीमा खाने चलन। अनि जो तपाईहरूले देखिराख्नुभएछ अगाडि कामको आधारमा उहाँहरूलाई चाहिँ नामाकरण अनि पद दिएको छ। उहाँहरू चाहिँ अग्रश्रेणीमा हुनुहुन्छ। उहाँहरूको आज्ञा र उहाँहरूको नियम कानुन अनुसार हामी हिँड्नुपर्ने हुन्छ। भाइ सल्लाह सबैको हुन्छ भने जो अगाडि बसेर खानुभएको छ उहाँहरू चाहिँ अग्रश्रेणीमा पर्ने व्यक्तिहरू हुनुहुन्छ कामको आधारमा। भिडियो आजलाई यति नै, हस् त।